हामी काठमाडौँबाट गोर्खासम्मको यात्रामा निस्कँदै गर्दा बाटोमा देखिएका अनेकौँ रमणीय दृश्यहरूको अवलोकन गरेर आफ्नो मनलाई आनन्दित बनाउन सफल भएको अनुभूत भएको थियो। नेपालमा जन्मेर हुर्केर पनि कहिल्यै पनि यहाँको सुन्दरताले तृप्त भएको महसुस हुँदैन। चारैतिरबाट डाँडाकाँडाले घेरिएको काठमाडौँ उपत्यकाको सुन्दर नगरीबाट बिहानको करिब 8 बजे हाम्रो यात्रा सुरु भएको थियो। बिहानीको स्वच्छ हावाको स्पर्शसँगै आफ्नो गाउँको यादहरू साथमा लिएर जाँदै गर्दा मनमा छुट्टै आभास भइरहेको थियो। हजारौँ मानिसहरूको भिडबाट प्रकृतिको अनेकौँ रूपहरूसँग रमाउँदै, गण्डकीको चिसो हावाको महसुस गर्दै, वर्षायाममा देखिएको वनजङ्गलको हरियाली निहाल्दा साँच्चै स्वर्गीय आनन्दको आभास भएको थियो। केही घन्टाको यात्रापछि हामी मलेखु हुँदै धादिङ बेसीसम्म पुगियो। केही बेरको विश्रामपछि हाम्रो आरुघाटतिरको यात्रा सुरु भयो। बसमा पनि उही गाउँले जीवन झल्किने किसिमका मौलिक गीतहरू बज्दै थिए। अनेकौँ घुम्ती मोडहरू हुँदै हामी बिस्तारै सल्यानटार आइपुग्यौँ। सल्यानटारबाट बिस्तारै ओह्रालो लाग्दा सुन्दर बुढीगण्डकीको वेगमा आएको तीव्रता र उर्लिएको दृश्यले यी नजरहरू एकोहोरो भइरहेको थियो। केही बेरको यात्रापछि अति सुन्दर नगरी आरुघाटसम्म पुगियो। आरुघाटको।